जपाम कुसुम संकासम कश्यपयामाद्युतिम तमोरी सर्व पापघ्नम तम नमामि दिवाकरम। भगवान सूर्यनारायण प्रत्यक्ष देव हुनुहुन्छ। सम्पूर्णमा आनन्दत्व प्रदान गर्दै सम्पूर्णमा समानता प्रदान गरेर सम्पूर्णलाई जागरुकता गराउँदै कार्यमा तल्लीन गराउन हुने उनै भगवान सूर्यनारायणमा सतत नमन गर्दै ज्योतिष संचार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदाझैँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै चटाकोठा आँगन पिँढी अनि यहाँहरूकै घर आँगनमा बिहानको मिरमिरेसँगै आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ भन्ने जिज्ञासा मेटाउनका साथ उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल माघ 4 गते आइतबार, तदनुसार 18 जनवरी 2026 औँसी तिथि 46 घडी 24 पला उपरान्त प्रतिपदा तिथि प्रारम्भ हुनेछ। पूर्वषाढा नक्षत्र 9 घडी 46 पला उपरान्त उत्तरषाढा नक्षत्र प्रारम्भ हुनेछ। हर्षण योग चतुष्करण आज बिहान सूर्योदय 6:57 भयो भने सूर्यास्त साँझ 5:32 हुनेछ। आज आइतबार, चन्द्रमा धनु राशिमा। यो त भयो आजको पञ्चाङ्ग। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि, अध्ययन अध्यापनमा सफलता पाइने योग छ। पारिवारिक सरसहयोगले लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउने देखिन्छ। धार्मिक कार्यमा सहभागी हुने अवसर जुट्नेछ। जागिरमा पदोन्नतिको सम्भावना प्रबल मात्रामा बढेर गएको छ। वृष राशि, पराक्रम बढेर जानेछ। अधुरा कामहरू पुरा भएर जाने देखिन्छ। पठन पाठनमा सफलता पाइने योग छ। कुरा काट्नेहरू प्रशंसा गर्न थाल्नेछन्। लामो समयदेखि फसेको धन उठ्न सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। मिथुन राशि, पारिवारिक सरसहयोगले लामो समयदेखि चल्दै आएको विवादको अन्त भएर जाने देखिन्छ। पति पत्नीबीच माधुर्यता छाउनेछ। काममा भएको लगनशीलता र सफलताले ठुला व्यक्तिको समेत प्रशंसनीय पाइनेछ। मान सम्मान पाइने योग छ। प्रेम गर्ने अवसर जुट्नेछ। कर्कट राशि, व्यर्थैमा छै झगडाको सामना गर्नुपर्ने देखिन्छ। कुरा काट्नेहरू सक्रिय रहनेछन्। आर्थिक लेनदेनमा वाद विवाद बढेर जानेछ। विश्वास गरेका साथीभाइबाट धोका पाइने योग छ। बोलीमा आएको कठोरताले हातमा परेको धन समेत उम्कन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। सिंह राशि, स्वास्थ्य सम्बन्धी समस्याले सताउने हुँदा खानपानमा विचार पुर्याउनुहोला। जागिरमा अर्काले गरेका गल्तीको पनि आफूले सजाय भोग्नुपर्ने योग छ। पठन पाठनमा बाधा आउनुका साथसाथै धनमाल समेत हराउन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। कन्या राशि, वैदेशिक कार्यबाट मनज्ञ लाभ लिन सकिने योग छ। लामो समयदेखि अधुरा रहेका कामहरू पुनः सञ्चालनमा आउने देखिन्छ। दाजुभाइको सरसहयोगले चल्दै आएको विवादको अन्त हुनुका साथसाथै सवारी साधन जोडिन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। भोज भतेरमा सामेल पाइनेछ। तुला राशि, व्यापार व्यवसायबाट राम्रै आम्दानी गर्न सकिने योग छ। आकस्मिक रूपमा धनलाभ मिल्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। कृषि तथा चौपाईबाट मनज्ञ लाभ लिन सक्ने योग छ। लेखन शैलीमा तीव्रता आउने देखिन्छ। वृश्चिक राशि, विश्वास गरेका साथीभाइबाट धोका पाइने योग छ।
आँखा सम्बन्धी समस्याले सताउने देखिन्छ। मान सम्मानमा आघात पुग्नुका साथसाथै अर्काले गरेका गल्तीको पनि आफूले राज्य पक्षबाट सजाय भोग्नु पर्दा मनमा चिन्ता बढेर जानेछ। आँखा सम्बन्धी समस्याले समेत सताउने देखिन्छ। सजगताका साथ अगाडि बढ्नुहोला। धनुराशि। आफन्तको सहयोगले रोकिएका कामहरू पुनः सञ्चालनमा आउने देखिन्छ। पराक्रममा वृद्धि भएर जाने योग छ। रोकिएका कामहरू सञ्चालनमा आउनाले मनमा उत्साह बन्नुका साथसाथै नयाँ साथीको आगमनले लगानी समेत वृद्धि गर्ने मनस्थिति बन्ने देखिन्छ। मकर राशि। झुट्टा आरोपको सामना गर्नुपर्ने देखिन्छ। अनावश्यक रूपमा खर्चको मात्रा बढेर जानेछ। विश्वास गरेका साथीभाइबाट धोका पाइनुका साथसाथै पैतृक सम्पत्तिको विषयलाई लिएर दाजुभाइमा समेत मनमुटावको सिर्जना नहोला भन्न सकिँदैन। राज्य पक्षबाट समेत कष्टता पाइनेछ। कुम्भ राशि। धातुजन्य पदार्थबाट राम्रै व्यापार व्यवसायमा सफल भइने योग छ। दाजुभाइको सरसहयोगले हराएको धनमाल भेट्टाउन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। मान सम्मानमा वृद्धि भएर जानेछ। आजको दिनमा अधुरा कामहरू पुर्याउनुका साथै नयाँ कार्यको समेत थालनी हुने देखिन्छ। मीन राशि। चोटपटकको सम्भावना बढेर गएकोले सवारी साधनबाट जोगिनुपर्ने देखिन्छ। अनावश्यक रूपमा वाद विवाद बढेर जानेछ। वैदेशिक कार्यबाट हानि हुनुका साथसाथै व्यापार व्यवसायमा समेत घाटा भएर जाने योग छ। आजको दिन सवारी साधनबाट समेत जोगिनु पर्ने हुँदा सजगताका साथ अगाडि बढ्नुहोला। हस्त दर्शक महानुभावहरू, यो भयो तपाईहरुको आजको राशिफल। राशि एउटा मार्ग निर्देशक मात्रै हो। मार्ग निर्देशकले दिएको मार्ग निर्देशकतालाई अवलम्बन गर्दै अगाडि बढ्नुभयो भने पक्कै पनि सफलतामा पुग्न सक्नुहुनेछ। हस्त यिनै जानकारीका साथसाथै हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तोता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आजको यो कार्यक्रमबाट बिदा हुन्छु। यहाँहरूको हर पल हर समय शुभ रहोस् भन्दै हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त नमस्कार, शुभ प्रभात।